नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, देशको विकासमा सडकले ठूलो भूमिका खेलेको हुन्छ, तर राजधानी काठमाडौँको सडकको अवस्था हेर्ने हो भने निकै नै दयनीय देख्न सकिन्छ। दर्शकवृन्द, यस सडकको निर्माण नहुँदा यहाँका व्यवसायीहरूले के कस्ता समस्या भोगिरहनु परिरहेको छ, यहाँका यात्रुहरूलाई के कस्ता समस्या आइरहेका छन् भन्ने विषयमा केन्द्रित रहेर हामी यात्रा गर्ने यात्रुहरू र यहाँका व्यवसायीहरूसँग कुराकानी गर्नेछौँ। यो सडक जुन तपाईँहरूको पसल घर अगाडि जुन सडक छ, हामीले देखिरहेको यो लङ टाइम भइसक्यो होइन, जस्तो यो सडकको अवस्था यस्तो किन छ, के कारणले गर्दा कति समयदेखि यो सडकको अवस्था यस्तो अलपत्र छ?
यो सडक अलपत्र भएको चाहिँ तपाईँको लकडाउनभन्दा अगाडि होइन, चैतको लास्टमा डोजर लाएर बिगार्नु भएको, डोजर ल्याएर 4-5 दिन बिगारेर यहाँ 4-5 दिन हप्ता दिनै बस्नुभयो होला, डोजरले केही काम गरेको छैन होइन। अनि यो पिच चाहिँ भत्काएर मात्रै राखिदिनु भयो अलपत्र पारेर। मान्छे कति लड्यो यहाँ, खाल्टा कति भयो, धुलो कति उड्यो। हामीलाई यहाँ स्थानीय यहाँ बस्ने मान्छेलाई चाहिँ धेरै समस्या के, धुलै धुलो आउने, पसलहरू त्यति खोल्नै नहुने, हिलो भित्रसम्म जाने, त्यस्तो भइरहेछ। अब फेरि अस्ति ल्याएर डोजर लाएर 4-5 दिन हप्ता दिनै लगाइदियो होला, तर फेरि यतिको यति छोडिदिनु भयो।
यो सडक अलपत्र हुनका कारण खास के कारणले हो? जस्तो यो लामो समयदेखि यो सडक अलपत्र रहिरहँदाखेरि चाहिँ यहाँको स्थानीय निकायले के कस्ता पहलहरू गरिरहेको छ, किन बन्न सकिरहेको छैन?
कारण चाहिँ हामीलाई नि केही वास्तै छैन यहाँको स्थानीयलाई त भनौँ भने होइन, अब वास्ता नगरेरै होला यस्तो अलपत्र बसेको, त्यही होला जस्तो लाग्छ।
स्थानीय निकायहरूले चाहिँ यसका लागि केही पहलहरू गरेको छैन, केही आवाजहरू उठाएको छैन, जस्तो सडक बन्नुपर्छ भनेर?
यस्तो तपाईँको यो हजुरहरू जस्तो मिडियाहरू आएर केही खिच्या, यस्तो लेख्या, केही नाप्या केही छैन, मात्रै डोजर लायो, अलपत्र पारेर छोड्यो। अनि सर्वसाधारणहरू हिँड्दाखेरि एकदमै लड्ने, त्यो माइकरहरू चाहिँ हिलोमा फस्ने है। कतिचोटि त त्यहाँ त्यो बाइकमा हिँड्ने मान्छेहरूले शुद्ध ठेलिदिनु पर्ने अवस्था हुन्छ क्या। यो गहिरो छ अनि गहिरोमा फसेर त्यस्तो भइरहेको हुन्छ। अनि मान्छेहरूलाई अब अफिस जाने मान्छेलाई कति हतार भएको हुन्छ, जाम भएर त्यो माइक्रो चढ्ने मान्छेहरूलाई धेरै समस्या छ। माइक्रो टेम्पू
जस्तो यो सडक यस्तो भइराख्दाखेरि तपाईँहरूको जुन पसल छ होइन, पसलमा आउने ग्राहकहरूका लागि पनि असहज हुने भयो।
हामीलाई त गाह्रो।
त्यसै गरी सडक पसल खोलिसकेपछि चाहिँ अब जुन एउटा फोहोर मैला हुने अवस्था रहन्छ होइन, अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी म्यानेज गरिरहनु भएको छ?
कसरी हेर्नु कसरी, हाम्रो त मान्छे यो बाटोमा मान्छे नहिँडेर होइन, हामीलाई त व्यापार गर्नु एकदम गाह्रो भइरहेछ नि। भाडा तिर्नुपर्छ धेरै महँगो महँगो, अनि मान्छे हिँड्दैन। यो बाटोको कारणले गर्दा मान्छे कताबाट हिँड्छन्, त्यो बस्तीभित्र उता उता पिचभित्र गल्ली गल्लीबाट हिँड्छन्। अनि यहाँ चाहिँ मात्रै थाहा नहुने मान्छेहरू, यो बाटो बिग्रिया छ भनेर थाहा नहुने मान्छेहरू मात्रै हिँड्छन् के। अनि उहाँहरू पनि हिँड्दा हिँड्दा लड्ने। अस्ति पनि त्यहाँ यहाँनिर चाहिँ यो खाल्टा छ, एकजना लेडिज भाइ र बहिनी चाहिँ त्यहाँ ठ्याक्कै पल्टेर है, पुरै हिलो हिलो एकतिर यस्तो पल्टेर हिलै हिलो भएर जानुभयो। अनि खै त्यो यहाँ त्यस्तो काम गर्ने मान्छेहरूलाई त हामीलाई केही थाहै छैन यो बाटोको विषयमा त, हेर्ने मात्रै हो।
अब यो सडक यस्तो देखिरहँदाखेरि चाहिँ कहिलेकाहीँ कुनै निकायका सडक विभागका मानिसहरू आएर सडक हेर्ने, सडक यस्तो रहेछ भनेर अनुगमनका लागि कहिले आउनु भएको छैन?
त्यस्तो कहिले आएकै छैन। यसरी आएर हेरिदिएर यो छिटो छिटो काम गरिदिए त हुन्थ्यो नि, हामीले कमसेकम अलिअलि व्यापार गरेर खान्थ्यौँ होला। भाडा तिरेर बस्नुपर्ने मान्छेलाई होइन, धेरै गाह्रो भइरहेछ यहाँ। यो सबै पसल चलाउने मान्छेहरूलाई, व्यापारीहरूलाई त धेरै गाह्रो छ यहाँ त। अब सामान ल्यायो भने उहाँ परैदेखि बोक्नुपर्छ।
अब यो लामो समयदेखि यो सडक जुन अलपत्र रहेको देख्न सक्छौँ हामीले, तपाईँहरूको पसलहरू अगाडि यो सडक जस्तो अवस्थामा छ, यो सडकले गर्दा तपाईँहरूलाई के कस्ता समस्याहरू भइरहेको छ?
हजुर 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 हजुर। अँ अँ यो धेरै नै ह्याम्पर परेको छ हाम्रो। यी हेर्नुहोस् न, एकजना मान्छे हिँड्दैन होइन, बाटोमा एकजना मान्छे हिँड्दैन। यो तपाईँको त्यहाँ पर पर भित्र मान्छे पनि त्यहीँ भित्रबाट छिर्छ, गाडी पनि त्यहीँ भित्रबाट, अनि मोटरसाइकल पनि त्यहीँ भित्रबाट छिरेर भित्रभित्र कहाँ जान्छ जान्छ। हाम्रो यहाँ तपाईँको लकडाउन, पोहोरको लकडाउनदेखि तपाईँको व्यापार हामीले खासै गर्नु पाएकै छैन।
अब यो सडक जुन अवस्थामा छ यसले गर्दाखेरि तपाईँहरूको जुन पसल छ व्यापार व्यवसायमा पनि अलिकति हानि पुगिरहेको छ भने जुन अब यो सडक यस्ता रहेकोले गर्दाखेरि होइन, यो सडक अनुगमनका लागि कहिलेकाहीँ भनौँ न यस्ता स्थानीय निकायहरू, सडक विभागका मानिसहरू आउने हेर्ने के छ अवस्था भनेर यसरी अहिलेसम्म हेर्नु भएको छैन?
हजुर हजुर, पुगेको छ त। हजुर। खै अब स्थानीय भन्नाले पनि यो सडक विभागको चाहिँ तपाईँको यो एउटा ट्र्याक्टर जस्तो लिएर 3-4 जना सरर हिँड्छन् होइन। अनि यहाँतिर त खै केही गरे देखिँदैन। अस्ति तपाईँको एक महिना अगाडि चाहिँ डोजर लिएर यो राम्रै पिच थियो होइन, अब उनीहरूले त्यो पिचलाई पनि भत्कारी यस्तो लाथालिङ्ग पारिदिएको छ होइन। अब अरू त के भन्नु र, यो पहिला
सडक बनाउनलाई भनेर पिच निकालियो, तर त्यो फेरि नयाँ पिच बनाउने कहिले भनेर
केही कहिले केही भनेकै छैन उनीहरूले। सबै अलिअलि एक दुई ठाउँ मात्र खाल्टो थियो, अहिले टोटल्ली खाल्टो भयो। तपाईँ लगभग 200 मिटर भन्दा पनि बढी नै होला होइन। त्यो बाटो चाहिँ अहिले खत्तमै छ अहिले।
अब यो सडक सधैँ यस्तै रहिरहने हो भने पक्कै पनि आफ्नो व्यापार व्यवसायमा नोक्सान हुन्छ भने अब यो सडक छिटो बनिदिनु पर्यो होइन।
त्यही त पर्यो त पर्यो नि। अब तपाईँको यो दसैँमा अलिअलि अब होइन व्यापार सुरु हुने बेला भएको थियो नि होइन, त्यही नै भएन। अब दसैँ अब आइसक्यो, 5-7 दिन बाँकी छ, खै केही पनि भएको छैन, के गर्नु र हामीले।
जस्तो यो तपाईँको घर वरिपरिको सडकको कुरा गर्नुपर्दा जस्तो लामो समयदेखि नै यसरी अलपत्र अवस्थामा छ होइन, यो सडक यस्तो रहँदाखेरि जुन लामो समयदेखि नबनाइरहेको अवस्था हुँदाखेरि यो सडकका कारणले गर्दा तपाईँहरूलाई के कस्ता समस्याहरू भइरहेका छन्?
हामीलाई त समस्या त अब हामीलाई मात्रै होइन, यात्रु सबैलाई समस्या छ। यो पनि एउटा मेन बाटो नै भइसक्यो हेर्नुहोस् है। अब यो मित्र पार्कदेखि चाहिँ नि बौद्ध जोरपाती जाने अनि गोकर्ण जाने, साँखो जाने सबभन्दा छिटो बाटो यो हो अहिले। त्यसले गर्दाखेरि के छ भने एम्बुलेन्स पनि यो बाटो चल्छ, चल्दाखेरि चाहिँ नि त्यो खाल्टाखुल्टीले गर्दा बिरामीको अवस्था पनि झन् नाजुक बन्ने हुँदो रहेछ। तर त्यसले गर्दाखेरि यहाँ त धुलो त एकदमै बर्खामा धुलो उठ्छ, घाम लाग्यो भने पानी पऱ्यो हिलो हुन्छ, आफू छिटो टाइममा कहीँ पनि पुग्न सकिँदैन बाटो गर्दाखेरि। त्यो फेरि चाहिँ यो बाटो यताउता खाल्टाखुल्टीले गर्दाखेरि गाडी चाहिँ नि अनियन्त्रित चाहिँ नि घुमाउनु पर्दाखेरि गाडी कहिले ठोकिने कहिले एक्सिडेन्ट हुने यस्तो पनि भइराखेकै छ। फेरि हामीले चाहिँ यो सडक विभागलाई पनि यो देख्दाखेरि पनि उनीहरू भन्छ, उनीहरू चाहिँ ठुल्ठुलो खाल्टो पुरेर जान्छ, यो चाहिँ भएन, बरु यसलाई व्यवस्थित गरेर बनाइदिनुहोस् भन्दाखेरि हामीले यति मात्रै गर्ने हो भन्छ, यतिकै छोडेर अहिलेसम्म बनाउन आएको छैन। खाल्टो खुल्टी चाहिँ मिलाउँछ जान्छ, पिच गर्ने व्यवस्थित गर्ने भन्ने कुरो चाहिँ छैन अहिलेसम्म।
खास अब यो जुन जति छिटो समयमा बन्नुपर्ने सडक, किनभने अब यहाँदेखि उताको सडक पनि राम्रो छ, पिच छ भने यो बिचमा केही छोटो सडक मात्रै होइन यस्तो अवस्थामा छ। खास यो के कारणले गर्दा यस्तो अलपत्र रहेको हुनसक्छ? जस्तो अरू सडक बनिरहँदाखेरि यतिलाई मात्रै छोडेर जानुको कारण के हुनसक्छ, यहाँलाई के लाग्छ?
अब त्यही त अब हामीले सडक विभागलाई भन्दाखेरि यति हो, एक तुरो मात्रै किन नबनेको हो भन्दाखेरि चाहिँ नि उहाँहरूले चाहिँ नि हामीले यति अब त्यो के कारणले हो माथि नै बुझ्नुपर्छ भन्छ, माथि नै जानु भन्छ। तर त्यसले गर्दाखेरि चाहिँ नि हामीले चाहिँ अब माथि गएर बुझ्ने कुरो भएन। त्यति चाहिँ नि अब यो यात्रुहरू हिँडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ, अब यात्रुहरूले पनि गएर भन्दैन, हजारौँ यात्रु हिँड्छ नि यो बाटो। अफिसको टाइममा यस्तो प्याक हुन्छ यो बाटो, त्यसले गर्दाखेरि चाहिँ नि अब खै न यात्रुहरूले पनि गुनासो गरेको छैन कि के हो कसो खै, या बनाउन आउनेले पनि भन्दाखेरि पनि उनीहरूले पनि त्यति तेरपुस गर्दैन। यो बाटो चाहिँ अलिक किन हो किन हो, एक तुरो मात्रै बाँकी राखेको के कारणले हो?
जस्तो यहाँ अब यो सडक यस्तो अवस्थामा रहिरहँदाखेरि यहाँका स्थानीयले गयो आवाज उठाएर वडासम्म पुर्याएर, तर वडाले भने माथि भन्नुपर्छ भनेर त्यतिमा नै सीमित राख्ने गरेको छ। यहाँ आएर हेर्ने, सडक अनुगमन गर्ने भन्ने कुरा खासै देख्न पाएका छैनौँ।
किनभने अब यो बाटोमा किन मान्छेले वास्ता गरेन भन्दाखेरि अब जुन चाहिँ नि के भन्छ जोरपाटीदेखि त्यो सुन्दर जाने सुन्दर जल जाने जुन बाटोमा त्यहाँ अवरोध गर्यो, त्यहाँ आवाज उठायो, त्यहाँ चाहिँ नि के के गर्यो गर्यो धुलो त्यहाँ चाहिँ नि गर्दाखेरि त्यहाँ वास्ता गरेनन्, त्यहाँ त्यत्तिकै बाटो त्यत्तिकै भइरहेको छ। त्यहाँ त नगर्दाखेरि यति बाटो चाहिँ नि अब के वास्ता गर्दैलान् भन्ने जस्तो भएर पनि खास यहाँको स्थानीयहरू पनि यहाँ जुन यो बाटोको छेउछाउमा बस्नेहरू चाहिँ घरहरूवालाहरू पनि अब कोही बेच्ने जाने बेच्ने जाने बेच्ने जाने प्रायः त्यसो भएको हुनाले पनि त्यति ध्यान नदिएको हो यतापट्टि। जुन यहीँकै स्थानीय हुनेहरू चाहिँ घरमा बसिरहने मान्छे त्यति भेटेन कि, अनि अलिअलि चाहिँ नि भएको मान्छेहरू पनि घरवालाहरूले चाहिँ नि त्यति चाहिँ नि गएर चाहिँ नि भनेको चाहिँ छैन जस्तो लाग्छ यहाँ चाहिँ नि।
हस्, thank you.
व्यापार व्यवसायमा चाहिँ धेरै इफेक्ट परिरहेछ क्या अहिले। यो सडकले गर्दाखेरि कतिपय गाडीहरू हिँड्दैन कि यताबाट। हामीलाई त हाम्रो यो वर्कसपै हो, वर्कसपको लागि त यो धेरै गाडीहरू चल्नु पर्यो। अब यसमा त सानो गाडीहरू आउँदै आउँदैन, ठुलो गाडी यस्तो खाल्डोहरू यति धेरै छ। यहाँ त हिजो पनि एउटा गाडी यत्तिकै आएर फस्यो होइन, फसेर पुरै क्षति भयो क्या। यहाँ धेरै खाल्डोहरू छ, धेरै लङ टाइमसम्म यतिकै छोडिरहनु भएको छ क्या। अब खोइ किन हो, अब स्थानीय उहरूले केही नभएको हो कि अब के हो खासमा चाहिँ होइन। हामीले चाहिँ भन्न त भनिरहेको हुन्छ यहाँको स्थानीयहरूलाई, हुन्छ अब छिटै हुन्छ छिटै हुन्छ भन्नुहुन्छ, अब कहिले धेरै टाइम भइसक्यो, लङ टाइम भइसक्यो केही नभएको। अब त्यही भएर चाहिँ अब अप्ठ्यारै छ भनौँ न, धेरै नै इफेक्ट परेको छ बिजनेसको लागि चाहिँ। अब यसले गर्दा
अब कतिपय चाहिँ के पनि भन्नुहुन्छ भने बेला बेलामा आउने पुर्ने जाने छ भनेर भन्नुभयो होइन, तर हामीले हेर्ने हो भने चाहिँ अब यो सडकमा खुल्टी नै बढी छ।
हो त्यो हो कि यो पुर्न नपुर्या पनि होइन, पुर्नुहुन्छ कि अब 4-5 महिनामा त्यतिमा एकचोटि आउनुहुन्छ, अब एकचोटि सम्याउनुहुन्छ, ल अब चाँडै पिच हुन्छ भन्नुहुन्छ, जानुहुन्छ कि। हामीले त्यही बेला पनि यो अलिक राम्ररी मिलाइदिनु भन्नुहुन्छ होइन। अब फेरि अलिकति यो डोजर ल्याउनुहुन्छ, त्यहाँदेखि यहाँसम्म मात्र हो कि, त्यहाँदेखि माथिदेखि यहाँसम्म मात्र हो, यहाँ अलिअलि सम्याएर जानुहुन्छ। त्यहाँ जानुभएपछि फेरि एक हप्ता गाडी चलेपछि फेरि यस्तै खाल्डो खुल्ली भएर जान्छ क्या। उहाँहरूले गर्नुहुन्छ
अब जस्तो यो खाल्डा पुर्ने काम देखिरहँदाखेरि काठमाडौँ जस्तो एउटा राजधानीमा होइन, देशको विकासका लागि चाहिँ सडक एकदमै इम्पोर्टेन्ट कुरा हो होइन।
त्यही त
सडक राम्रो भए नै अब देशको विकास हुन सक्ने देखिन्छ भने सडक नै अब अवस्थामा रहेपछि होइन कसरी देशको विकास हुने?
कि अब छिटोभन्दा छिटो सडक बनोस्, धेरै पनि छैन कि यहाँदेखि एकदम छोटो, अब यतिलाई चाहिँ लङ टाइमदेखि यत्तिकै छोडिराख्नु भएको छ कि यो अब कामै गरिराख्नु भएको छैन भनौँ न। अब कहिलेकाहीँ धेरै कम्प्लेन भएपछि अलिकति आउनुहुन्छ, अलिअलि सम्याउँदै सम्याउनुहुन्छ, जानुहुन्छ क्या। हाम्रो अब त्यो गुनासो अब सुनिदिने कुनै हुँदैन क्या यतातिर। अब हाम्रो त अब यसले गर्दा धेरै इफेक्ट परिरहेको छ। तपाईँको अस्ति पनि आउनुभयो होइन, अब यो खनेर जानुभयो, खनेर यत्रो डाँडा डाँडा बनाएर जानुभयो, सानो गाडीहरू चढ्दै नचढ्ने क्या। अनि अब यो अलिकति मिलाउनु भन्दाखेरि अब पछि 2-3 दिनपछि त अब यसमा यो ग्राभेलहरू ओछ्याउने हो, पिच भइहाल्छ, चिन्ता नलिनु भन्नुहुने। अब त्यति गरेर 2 महिना जति भइसक्यो, फेरि खाल्डाखुल्ली त्यस्तै भइसक्यो क्या।
अब यो जुन बिचमा अलिकति मात्रै रहेको अलपत्र सडक होइन
पनि हुनसक्छ, हामीले पनि बुझ्न खोजेको हो कति कुराहरू चाहिँ के भएर चाहिँ अब उताको पनि ठिकै छ, यताको पनि ठिकै छ, बिचमा चाहिँ के भयो भन्दा अब खै कहिले के भन्नु, अब कहिले अब अलिकति बजेट नपुगेर हो भन्नुहुन्छ, कहिले अब यहाँ काम गर्दा गर्दै ठेकदार अब अर्कैतिर लागिसक्यो, त्यही भएर यो राम्रो नभएको भन्नुहुन्छ। अब खोइ के हो के हो बुझ्नै नसकिने के। एउटालाई सोध्यो भने एउटा अब कारण भनिदिनुहुन्छ, अर्कोलाई सोध्यो भने अर्को कारण भनिदिनुहुन्छ, अब चाँडै बन्छ भन्नुहुन्छ, त्यो बनाउने अब समयमा आउने बेला ल चाँडो गरिदिनु पऱ्यो भने ल अब चाँडै हुन्छ भन्नुहुन्छ। अब त्यहाँदेखि फेरि अलिअलि समय दियो, हराएको हराएकै हुन्छ क्या। अनि समस्या त हामीले त जस्ताको त्यस्तै। अब यसले गर्दा धेरै बिजनेसमा पनि इफेक्ट परिरहेछ हाम्रो। अब हाम्रो त सानो गाडीहरू छिर्ने हो खासमा, यतालाई अब यता सबैलाई क्या, अब यतातिर बाइकहरूलाई अब बाटै छैन कि, अब बाटो यताबाट जानु पऱ्यो, खाल्डा खुल्लीले गरेर बाइकहरू हिँड्दैन, अब सबैले इफेक्ट परिरहेछ बिजनेसमा चाहिँ।
जस्तो यो सडक यस्तो बिग्रिएको अवस्थामा छ, यो सडक यस्तो भइरहँदाखेरि तपाईँहरू यात्रा गरिराख्नुहुन्छ भने यो यात्रा गर्दाखेरि के कस्ता समस्याहरू भोगिरहनु भएको छ?
समस्या भन्दा पनि कस्तो भने अब बाटोमा अफिस जानुपर्छ होइन, खाल्डाखुल्डी धेरै भइसक्यो यहाँ, त्यस कारणले चाहिँ यहाँ गर्ने पनि खै कसले गरे चासो पनि देखिएन, धेरै समस्या छ कि हामीलाई चाहिँ।
तपाईँ यो सडकमा यात्रा गरिरहँदाखेरि कति समयदेखि यो सडकलाई यस्तो देख्नु भएको छ? किन यो सडक बनिरहेको छैन?
यो भयो, यो चाहिँ 4-5 महिना भन्दा नि बढी भइसक्यो कि यसमै म हिँडी पनि रहन्छु होइन, तर यहाँ किन वास्ता गरेन, यहाँको जनप्रतिनिधिहरूले किन हेरेन, त्यो चाहिँ अब उनीहरूलाई नै सोध्नु पर्ला, त्यो चाहिँ अब हामीलाई थाहा हुँदैन नि त। अनि हामीले चाहिँ भन्ने हो यस्तो बाटो बिग्रिएको छ बनाउनु पर्यो भनेर भन्दाखेरि सुनवाई नभएको जस्तो लाग्छ। अब यहाँ पनि कतिपय यहाँको मान्छेहरूले पनि भन्नुपर्ने हो नि त, यहाँ पनि खै देखिएन त्यो चाहिँ।
जस्तो यो देशको विकासका कुरा गर्दाखेरि जुन देशलाई हामीले विकास गर्नुपर्छ भनिराख्दाखेरि चाहिँ त्यो विकासको लिस्ट गर्ने हो भने चाहिँ सडक पनि नम्बर 1 मा पर्छ होला होइन।
एकदम एकदम एकदम
अब जस्तो सडक नै यस्तो अलपत्र अवस्थामा रहन्छ, देशको राजधानी काठमाडौँको अन्तर्गतको सडक यस्तो अवस्थामा रहिरहँदाखेरि चाहिँ देश कहिले विकास हुने, यो विषयमा कुरा गर्नुपर्दा के भन्न चाहनुहुन्छ?
त्यही त। अब यो विषयमा त अब नेताहरूलाई नै सोध्नु पऱ्यो कि किन भएन। देश विकास गर्नलाई पहिला त बाटोघाटो नै हुनु चाहियो नि, सबैभन्दा ठुलो कुरो त बाटो हो होइन, त्यसपछि ढल भयो, हरेक चिजहरू भएपछि नै विकास हुन्छ नि। अब त्योप्रति ध्यानै छैन नेताहरूको भने त अनि कसरी विकास हुन्छ त? त्यो देशलाई त विकास गर्ने छैन, मलाई चाहिँ लाग्दैन।
तपाईँले जुन यो सडकमा हिँडिराख्दाखेरि यति कुरा याद गर्नुभयो होला, जस्तो जुन अहिले बिचको बाटोमा मात्रै सडक भनौँ न भत्किएको अवस्था छ, योभन्दा अगाडि पनि सडक राम्रो छ र पछाडि पनि राम्रो छ, बिचमा यति सडक मात्रै अलपत्र रहनुमा के कस्ता भनौँ न के कमी कमजोरी रह्यो होला?
यहाँ त अब कोही त यो जनप्रतिनिधिले हेर्नुपर्ने हो र स्थानीयवासीले पनि यहाँ चाहिँ योमा चाहिँ आवाज उठाउनु पर्यो कि यो किन यस्तो भइरहेछ, उता चाहिँ राम्रो छ यता नि राम्रो छ, बिचमा मात्रै भने नयाँ राजनीति छ कि नेता बढी भयो कि, त्यो पनि हुनसक्छ। जहाँ नेता बढी भयो त्यहाँ काम विकास त हुँदैन, त्यो भएर पनि हुनसक्छ।
नेपाली काङ्ग्रेसको पार्टीको चाहिँ एउटा कार्यक्रममा मैले यो कुरा पनि उठाएको थिएँ होला होइन। अब उठाउन त भन्न त भनेको थिएँ मैले, यो सडक मात्रै होइन, यो यहाँबाट यो अपाङ्गतिरको सडक पनि त्यस्तै छ होइन। अनि अब बिरामी मान्छेहरू हिँड्नलाई गाह्रो, ट्याक्सी चालकहरूलाई गाह्रो, लिएर जानलाई बाटो त्यस्तो हुँदाखेरि धेरै समस्या हुन्छ। हामीलाई भन्दा पनि गरेर खाने मान्छेहरूलाई समस्या भइरहेको छ।
जस्तो यो जुन बाटो अपनाएर जानुपर्ने सडक छ भित्री हाइवेहरू होइन, अब त्यो बाटो नअपनाएर यो जुन हामीले देखेको अलपत्र अवस्थामा रहेको सडक छ, यो सडक चाहिँ एकदम सर्टकट वे मानिन्छ होइन। यो सडक अपनाएर जाने यात्रुहरूलाई पनि निकै कष्टपूर्ण अवस्था देख्न सकिन्छ भने यो बाटोमा हामीले बढी देखेको भनेको तपाईँको लोकल गाडीहरू चल्ने होइन, त्यसै गरी एम्बुलेन्सहरू बढी चल्ने अवस्था छ, जबकि बिरामीलाई बोक्ने गाडी पनि यो सडकमा हिँडिरहन्छ भने यो सडक किन अलपत्र अवस्थामा रहन्छ त भन्ने कुरामा चाहिँ
अलपत्र भएको कारण चाहिँ स्थानीयहरूले चासो पनि नदेखाएकै हो यसमा चाहिँ होइन। अब चासो दिने भने आफ्नो घर अगाडिको बाटो बनाऊ भनेर अब सबैले आवाज उठाउने हो भने नबन्ने त कुरै हुँदैन। अलिकति अब स्थानीय बासिन्दाहरूको पनि चासो हुनुपर्छ क्या यस्तो विषयमा।
जस्तो यहाँ कतिपय स्थानीयहरूले चाहिँ के भन्नुहुन्छ भने अब हामीले यहाँबाट गयो वडामा भन्यौँ भने वडाहरूले चाहिँ चासो नदिएको, वडाहरू आउँछ कहिलेकाहीँ हेर्छ तर खाल्टाखुल्टी पुरेर मात्रै जान्छ भन्ने कुराहरू पनि गर्नुभयो होइन। जस्तो खाल्टाखुल्टी पुरेर जाँदाखेरि त यो त एउटा झारो टारेको काम देखिन्छ होइन। अब जस्तो एउटा काठमाडौँ जस्तो राजधानीको सडक नै यस्तो देख्नु पर्दा होइन कसरी देश विकास होला भन्ने कुरा पनि रहन्छ, के भन्न चाहनुहुन्छ?
होइन, स्थानीय बासिन्दाको यस्तो खालको एन्सर चाहिँ मलाई अलिक चित्त बुझ्दैन हेर्नु होइन। अब वडामा गइसकेपछि उहाँहरूले भोट गरेर जिताएर गएको चाहिँ ऊहरू हुनुहुन्छ होइन। अनि उहाँहरूले भनेपछि अब खाल्टा पुर्दे भनेर बाटो राम्रो बनाउनु पर्छ भन्ने पो गर्नु पर्यो त, खाल्टा पुर्दे यो 2-4 दिन हामी हिँड्छौँ भन्ने त्यस्तो खालको त भएन नि त होइन। अनि उहाँहरूले भोट दिएर जे होस् जिताएको प्रतिनिधिहरू सबै माथि वडादेखि लिएर सबै यहीँ हुनुहुन्छ। अनि उहाँहरूको कुरा नसुन्ने कुरा त हुँदैन राम्रोसँग भनौँ भनेदेखि के।
जस्तो यो सडक भत्किएको अवस्था छ होइन, अब यो सडकले गर्दाखेरि तपाईँहरूलाई भनौँ न यो अटोहरू चलाउन कस्ता समस्याहरू आइरहेका छन् अलिकति बताइदिनुहोस्।
हामीलाई बाटोले त साह्रै गाह्रो हुन्छ, बाटो बिग्रिएको छ, बाटो बिग्रिँदाखेरि ज्यान दुख्छ, गाडी बिग्रिन्छ धेरै, पेसेन्जरलाई नि गाह्रो हुन्छ, हामीलाई नि गाह्रो हुन्छ। बाटो राम्रो भए त सबैलाई सजिलो, राम्रो चढ्नेलाई पनि हिँड्नेलाई पनि हामीलाई पनि सजिलो। अहिले त यो बाटो धेरै बिग्रेको हुनाले त धेरै गाह्रो छ।
जस्तो यो बाटो बिग्रिएकै कारणले गर्दाखेरि पनि तपाईँहरूलाई यात्रुहरू नआइदिने समस्याहरू पनि हुन्छ होइन?
यात्रुहरू पनि नआउने समस्या, गाडीहरू पनि अब मान्छे प्यासेन्जरहरू पाएन भने खाली खाली आउने कुरा हुँदैन, मान्छे पनि हुँदैन। अनि गाडी बाटो गाडी धेरै बिग्रिन्छ, गाडी यस्तो बाटोको कारणले, अनि त्यही भएर अलि समस्या छ बाटोको कारण। हस्।
दर्शकवृन्द, लामो समयदेखि यस सडक निर्माण नहुँदा यहाँका व्यापारीहरूलाई आफ्नो व्यापार व्यवसायमा निकै घाटा आएको बताउँछन् त यहाँ यात्रा गर्ने यात्रुहरूले भने यस सडकमा यात्रा गर्न कठिन भएकाले गर्दा यस सडकको विकल्पमा अन्य सडक अपनाउने गरेको यात्रुहरूले बताउँदै आइरहेका छन्। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा विक्रम शाक्यका साथ बिन्दु अधिकारी, काठमाडौँ।